दुईटा क्यामेरा यहाँ, अर्को त्यहाँ। म चाहिँ डाइरेक्ट कलेजबाट अफिस आएको थिएँ क्यामेरा चेक गर्नलाई, कसले मेरो साइकललाई त्यस्तो गरिदिएको रहेछ भनेर।
अफिसमा गएको थिएँ म क्यामेरा चेक गर्न, अनि अफिसको स्टाफले लगेर भाँचिदिएको रहेछ। कसरी भाँचिदिएको रहेछ त्यो मलाई थाहा भएन, लगेर चाहिँ गएको रहेछ त्यहीँबाट। मैले सिसिटिभीमा हेरेको थिएँ।
सिसिटिभी फुटेजमा कैद भएको भिडियो चाहिँ अफिसले हाल्न दिएन मलाई, त्यही भएर मैले देखाउन पाइनँ त्यो चाहिँ। अनि म एकैचोटि साइकल पसलमा आएँ त्यहाँबाट बनाउनलाई। यो सक नै पुरा फेर्नुपर्छ भनेर भन्नु भइरहेको थियो, अनि हुन्छ फेरिदिनु भनेको मैले। यसको प्राइस चाहिँ 3000 पर्यो। मलाई साइकल अर्जेन्ट चाहिरहेको थियो, त्यही भएर मैले ढिला नगरिकन आफ्नो साइकललाई बनाउन आएँ साइकल पसलमा। हुन त यसको अरू पनि सामानहरू बिग्रेको छ, तर त्यो चाहिँ अहिले बनाइनँ म। नयाँ सक हालेपछि त अगाडि त पुरा लचक लचक भइरहेको थियो। अनि मैले 2000 क्यास दिएर अरू चाहिँ अनलाइनमा हालिदिएको। सक फेरेर दुईजना दाजुभाइ साइकलमा बसेर चिनेको दाइको बाइक पसलमा आएँ साइकल धुनलाई। सुरुमा पानी हालेर हल्का स्याम्पूले धुएँ, अनि फेरि माथिबाट पानी हालेर पुरै धोइदिएको। लाइक न्यू जस्तै देखिरहेको थियो पुरै धोइदिएपछि मेरो टिड्डा। Thank you so much everyone support गरिदिनु भएकोमा।